सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। तराईमा अन्न भण्डार सम्बन्धी प्रसङ्गबाट। अन्न भण्डारका रूपमा रहेका मध्य प्रदेशमा कृषि कर्म गर्ने मध्ये 43% परिवारलाई आफ्नो उत्पादनले वर्षभरि खान नपुग्ने गरेको पाइएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार मधेसमा 7,38,340 कृषक परिवार मध्ये 43% परिवारलाई आफ्नै उत्पादनले वर्षभरि खान नपुग्ने गरेको पाइएको हो। नेपालको कुल जनसङ्ख्या मध्ये 61,14,600 जनसङ्ख्या अर्थात् 11,56,715 परिवार बसोबास गर्ने यस प्रदेशमा 7,38,340 अर्थात् 63.8% परिवार कृषक रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशमा 8 जिल्लामा छरिएर रहेका ती कृषक परिवारले 4,92,497 हेक्टरमा कृषि कार्य गर्ने गरेकोमा 57%लाई मात्रै आफ्नै कृषि उत्पादनले वर्षभरि खान पुग्ने गरेको कृषि गणना 2078मा उल्लेख गरिएको छ। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने नारासहित गरिएको राष्ट्रिय कृषि गणना 2078को नतिजाले अन्नभण्डारका रूपमा रहेको मध्य प्रदेशकै अवस्था चिन्ताजनक देखाएको छ। चुरे क्षेत्र संरक्षणका लागि दात्री निकायबाट समेत रकम जुटाएर अर्बौं रुपियाँ खर्चमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बेला सरकारले दोहन बढ्ने गरी डुङ्गा गिट्टी र बालुवाको निकासी खुला गरेको भन्दै राजनीतिक दल, विषयविज्ञ र सरकारी अधिकारीहरूले आपत्ति जनाएका छन्। निर्माणजन्य सामग्री निकासी फुकुवाले चुरे क्षेत्र तहस नहस हुने र तराई मधेस मरुभूमि बन्ने उनीहरूले तर्क गरेका छन्। आत्मघाती र मुलुक हित विपरीतको यो निर्णय फिर्ता गर्नुपर्ने उनीहरूले जोड दिएका छन्। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरुयोजना बनाउन खटिएका वनविज्ञ विनोद भट्टले सरकारले दोहोरो चरित्र देखाएको टिप्पणी गर्नुभयो। एकातिर चुरे विनाश भयो, त्यसलाई रोक्नुपर्छ भन्ने सरकारले वर्षेनी रकम खर्च गरिरहेको छ। उहाँले अर्कोतर्फ त्यही चुरेलाई असर पुग्ने गरी हचुवामा ढुङ्गा गिट्टी र बालुवा निकासी खोल्ने निर्णय गरेको बताउनुभयो। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा ढुङ्गा गिट्टी र बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने भनिएको छ। यो निर्णयले चुरे र भावर क्षेत्रको पानीको भण्डारण विनाश हुने र संरक्षणका लागि अहिलेसम्म गरिएको लगानी खेर जाने विज्ञहरूको भनाइ छ। चुरे क्षेत्र जोखिम घटाउँछु भन्ने कसम खाएर रकम ल्याउने अनि सबै बिर्सेर आफू खुसी निर्णय गर्दा दात्री निकायहरूले के आधारमा विश्वास गर्ने उहाँले प्रश्न गर्नुभयो। चुरे दोहन अत्याधिक भएको वर्ष निष्कर्षकै आधारमा सरकारले 2071 साउन 1 गतेदेखि डुङ्गा गिट्टी बालुवा निकासी बन्द गरेको थियो। सरकारले चुरे संरक्षण कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनामा राखेर काम गरिरहेको छ। हिउँद सुरु भएसँगै सिन्धुलीलाई ट्रान्जिट पोइन्ट बनाएर पहाडी जिल्लाहरूबाट गाई गोरुको अवैध तस्करी सुरु भएको छ। सिन्धुली जिल्लाको तराई मधेस र पहाडका विभिन्न जिल्लाहरूसँग सिमाना जोडिएकोले तस्करहरूलाई गाई गोरुको लुकी छिपी चोरी निकासी गरी भारतीय सीमासम्म पुर्याउन सजिलो भएको छ। उनीहरूले विभिन्न जिल्लाका ग्रामीण बस्तीहरूबाट बुढा गाई गोरु बाछा बाछीहरू समेत सस्तो मूल्यमा खरिद गरी सिन्धुलीलाई ट्रान्जिट पोइन्ट बनाएर भारततर्फ पठाउँदै आएका छन्। गाई गोरुसँगै बाछा बाछी समेत अवैध तस्करी भएका कारण पहाडी क्षेत्रमा गोरुको अभावमा स्थानीय कृषकलाई खेतीपातीको काममा समस्या भएको छ। सिन्धुलीको मरिन क्षेत्र, कमलाखोत क्षेत्र, कमलामाई नगरपालिकाको माई स्थान क्षेत्रबाट गाई गोरुको तस्करी भइरहेको स्थानीय प्रहरी र प्रशासनले भने कुनै चासो देखाएको छैन। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु भएको छ। अधेरी झरना नजिक दुर्घटनामा परी त्रियुगा नगरपालिका 5 का चालक 40 वर्षीय भिखन चौधरी, त्रियुगा 6 का 7 वर्षीय सम्या चौधरी र 6 वर्षीय विकास चौधरीको मृत्यु भएको हो। शनिबार उदयपुर गढी गाउँपालिका 7मा अन्नपूर्ण सेकेन्डरी बोर्डिङ स्कुलको प्रदेश 05 001 ख 0044 नम्बरको बसमा सवार उनीहरूको ज्यान गएको हो। उनीहरू पिकनिक खाएर फर्किँदै गरेका थिए। दुर्घटनामा 39 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी हरिनन्दन चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते 5 जनालाई थप उपचारका लागि जिल्ला बाहिर पठाइएको र बाँकीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। स्कुल बस चालकले गाउँको पिकनिकका लागि भाडामा लगेको खुलेको छ। घटनाको थप अनुसन्धान भइरहेको डीएसपी चौधरीले जानकारी दिनुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नुभएको छ। पूर्व राजा शाहले शनिबार दिउँसो झापाको बिर्तामोड स्थित इकम कलेजमा स्थापना गरिएको पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्नुभएको हो। शालिग अनावरणका लागि पूर्व राजा शाह शुक्रबार नै झापा पुग्नु भएको थियो। मेचीनगर स्थित होटल मेची क्राउनबाट हजारौं मोटरसाइकलको र्यालीका साथमा स्कर्टिङ गरेर पूर्व राजा शाहलाई बिर्तामोडसम्म ल्याइएको थियो। उहाँको स्वागतका लागि बिर्तामोडमा ठूलो संख्यामा सर्वसाधारणको उपस्थिति रहेको थियो। पूर्व राजा शाहले शालिग अनावरण कार्यक्रममा सम्बोधन भने गर्नु भएन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियन्ता दुर्गा प्रसाईले आफूहरूको आन्दोलनले निरन्तरता पाउने जनाउनु भएको छ। प्रदर्शनको तेस्रो दिन सिफलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रसाईले आफूहरूको आन्दोलन सार्थक निष्कर्षमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। आन्दोलनको तेस्रो दिन शनिबार सिफलमा प्रदर्शन गर्ने क्रममा उहाँले देशभरबाट सहभागी हुनेहरू क्रम जारी रहेकोले आगामी दिनमा सहभागिता झन बढ्ने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले आफूले नेतृत्व गरेको आन्दोलनलाई सहयोग नगरेको भन्दै काठमाडौँवासीसँग गुनासो समेत गर्नुभयो।
प्रतिबन्ध, भक्तपुरमा पनि प्रतिबन्ध, नेपालका सबै ठाउँमा दुर्गा प्रसाईलाई प्रतिबन्ध भन्थे। आज नेपाली नागरिकले, हाम्रो जनविद्रोहले यी सबैलाई प्रतिबन्ध लाउँदैछ, यी जम्मैलाई प्रतिबन्ध लाउँदैछ। तपाईँहरू मजाक नगर्नुहोस्। 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ, त्यतिखेर नेपाल एकीकरण भएको थियो। त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो। त्यस पछाडि अब दुर्गा प्रसाईको उत्पत्ति भएको छ, यो देशलाई विकासको मार्गमा लान्छ। तपाईँलाई म एउटा वचन के दिन्छु भने, दुर्गा प्रसाईले 10 वर्ष अगाडि बोलेको कुरा नि, त्यतिखेर मैले बोल्दा मलाई माफिया भन्ने समाज यही हो, फटा भन्ने समाज यही हो। आज दुर्गा प्रसाईले भनेको कुरा हरेक नेता, हरेक भजन मण्डली, हरेक गाउँ गाउँमा छ। कुनै समय एउटा रेडियोले भन्थ्यो यो समय मुना चियाको भन्थ्यो, आज यो समय दुर्गा प्रसाईको हो भन्न थालेको छ। कुरा बुझ्नुभयो कि? र म तपाईँहरूको आम नागरिकको मान्छे हुँ, मसँग सम्पत्ति छ, छोराछोरी डाक्टर छन्, म क्यान्सर सर्भाइभर मान्छे हुँ, मलाई घाँटीमा समस्या छ, तर म यो नागरिकहरूलाई, यी नागरिकहरूका गुमेका घरहरू, यिनीहरूको हालत गरेर हेर्नुहोस् गाउँमा कस्तो छ। यिनीहरूको गाउँमा सुत्ने सिरक ढसेना छैन, परालमा सुत्छन्, खाट सुत्दा लघुवित्तले लगेको छ। यिनीहरूले बोल्नुपर्छ कि पर्दैन? प्रेम आचार्य आगो लगाएर आत्मदाह गर्यो। मैले त्यतिखेर भनेको थिएँ, यो कुनै बर्थडे केकको क्यान्डल केक काटेको होइन, बर्थडे केकको क्यान्डल जलेको होइन, मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ, नेपालको संसदीय प्रणाली, यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2062, 63, आज तपाईँको 2080मा पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो। अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने दुईटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन, भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन, सालको दुईटा देशबाट 10-10 करोड पपुलेसन ल्याएर यहाँ चाइनिजहरूलाई बुद्ध पर भगवान गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ।
तर आज एउटा
प्रसाईले आफूलाई प्रधानमन्त्री नचाहिएको भन्दै केवल भ्रष्टाचार र व्यथिति विरुद्ध आफूले आन्दोलन गरेको दावी गर्नुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गैडा र बाघको चोरी तस्करीमा वृद्धि हुनु दुखद विषय भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल वन प्राविधि संघको 49औं स्थापना दिवस र 29औं साधारण सभालाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालमा गैडा र बाघको तस्करी बढिरहेको प्रति दुःख व्यक्त गर्नुभयो। उपराष्ट्रपति यादवले वन क्षेत्रका प्रमुख चुनौती दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु रहेको बताउनुभयो। पछिल्लो समयमा वन अतिक्रमण तथा अनाधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको बताउनुभयो। उहाँले चुरे क्षेत्रको वन संरक्षण अझ संस्थागत हुन नसकेको पनि बताउनुभयो। उपराष्ट्रपति यादवले चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवन रेखा भएको बताउनुभयो। उहाँले मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव बढ्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन र अनुसन्धान र तात्काल व्यवस्थापनको खाँचो रहेको पनि बताउनुभयो।
अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको छ। जलवायु परिवर्तनले वन क्षेत्रमा वन डढेलो तथा मिचाहा प्रजातिको प्रकोप जस्ता प्रभाव वृद्धि भएका कारण वन र समुदायहरू जोखिममा रहेका छन्। सुदूर दक्षिणमा रहेका जनता तथा अति विपन्न वर्गले अझै वन पैदावारको सदुपयोग राम्रोसँग गर्न पाएका छैनन्। यसका लागि तपाईहरू नीतिगत तथा कार्यान्वयन तहमा रहनु भएकोले यो विषयमा ध्यान दिनुहुन आवश्यक छ। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन सकेको छैन। तसर्थ चुरे क्षेत्रको वन तराई मधेसको समुदायका लागि जीवन रेखा भएकोले यसतर्फ हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। तसर्थ वन तथा जैविक विविधता संरक्षणमा वन प्राविधिकहरूको भूमिका सशक्त बनाउनु पर्ने देखिन्छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो मैले देखेको छु। रोक्न तत्कालै नेपाल सरकार र वन प्राविधिकहरूले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। वन क्षेत्रलाई पर्यटन तथा वन उद्यममा जोड्ने कार्यक्रम तर्जुमा गर्न वन प्राविधिकले प्रत्यक्ष रूपमा भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामीले पर्ने देखिन्छ। वन प्राविधिक सङ्घले नेपाल सरकारलाई राय दिने विज्ञको थलोको रूपमा विकास गर्नुपर्दछ। वन प्राविधिकको मर्यादा समुदाय र जनमानसमा अझ उच्च बनाउनका लागि यहाँहरूको योगदान अझै पनि समाजमा दिनुपर्ने आवश्यकता छ।
उपराष्ट्रपति यादवले वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नेपाल सरकार र वन प्राविधिकले उचित कदम चाल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन कुनै देश, पार्टी र सम्प्रदाय विशेषको मात्र साझा समस्या नभएको सिंगो मानव समुदायको चुनौतीको रूपमा अगाडि आएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका युवा नेता विशाल खड्काको पर्यावरणीय सङ्कट 8 वर्ष मानिसको साझा चुनौती नामक पुस्तक बालुवाटारमा सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन सम्बन्धी समस्या समाधान गर्न सबै एकमत नरहेको बताउनुभयो। पूँजीवादीको एक मत छ र मार्क्सवादीको अर्को मत छ। गरिब देशले यो समस्या सिर्जना गरेका होइन, यो तथ्य सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। नेपालका प्रमुख राजनीतिक दलमध्ये नेकपा माओवादी केन्द्रले नै जलवायु परिवर्तनका बारेमा बहस गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पार्टीको 8औं महाधिवेशनको दस्तावेजमा जलवायु परिवर्तनको संकट समाधानका प्रयासका बारेमा चर्चा गरेको जानकारी दिनुभयो। माओवादी केन्द्रका नेता राम कार्कीले पर्यावरण जोगाउन आगामी बाटो के हो भन्ने पुस्तकले देखाएको बताउनुभयो। पर्यावरण विनाश गर्ने विकास र पूर्वाधार निर्माण बन्द गर्नुपर्ने उहाँले जोड दिँदै विकासको यो बाटो अब त्याग्नुपर्ने र पर्यावरण मैत्री र जनमैत्री बाटोमा अगाडि बढ्नुपर्ने प्रश्न पार्नुभयो। समुदायको सम्पदालाई समुदायमै फिर्ता गर्ने पुस्तकले प्रेरित गरेको उहाँको भनाइ छ।
संकटको रूपमा देखा परेको छ। सैद्धान्तिक रूपले यो कुरालाई मानिसहरूले, सबै खाले मानिसहरूले स्वीकार गरेका छन्, तर यसको सामना कसरी गर्ने भन्ने बारेमा भने फेरि सबैको एउटै मत छैन। पुँजीवादीहरूको एक खालको धारणा छ कार्बन उत्सर्जनकै बारेमा। हामी नेपाल जस्तो देशहरूले त हामीले यो समस्या सिर्जना गरेको होइन, अझ गरिब देशहरू हामी जस्ताले त, जो धनी छन्, विकसित छन्, बढी औद्योगिकरणतिर गएका छन्, उनीहरूले नै यो समस्या सृष्टि गरेको हो। विगतमा भएका थुप्रै छलफल बहसहरूमा, चाहे त्यो पेरिस एग्रिमेन्टको रूपमा परिचित भएको कुरा गरौँ या दोहा एक्सन प्रोग्राम भनेर पारित भएको थियो, ठुल्ठुला कमिटमेन्टहरू विकसित देशहरूले गरेका छन्। हामी यो सङ्कटको सामना गर्नको लागि आफ्नो तर्फबाट सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन। बरु भन्ने आफ्नो अनुभव र अनुभूतिसहित त्यसको सैद्धान्तिक चर्चा गर्ने कोसिस गर्नुभएको छ। बढी चर्चा गर्ने पार्टी माओवादी केन्द्र हो भन्दा मलाई गर्व लाग्छ। हामीले आठौँ महाधिवेशनको दस्तावेज हेऱ्यौँ भने सबभन्दा बढी पर्यावरणको बारेमा, जलवायु परिवर्तन र त्यसले ल्याएको सङ्कट र त्यसको समाधानको उपायको बारेमा चर्चा गरिएको छ, झल्किएको छ। त्यसैले नेपाल, बङ्गलादेश, फिलिपिन्स, नाइजेरिया, जिम्बाब्वे, दक्षिण सुडान जस्ता जोखिमपूर्ण अवस्थामा रहेका देशहरूले विशेष रूपमा क्षतिपूर्तिको माग गर्नै पर्दछ र नेपालले त्यसको अगुवाई गर्नुपर्छ भनिएको छ। तपाईँहरूले मलाई लाग्छ सुनिराख्नु भएकै होला। हामी कोप 28 को तयारीको अब अन्तिम चरणमा छौँ। स्थापितको लडाइँको रूपमा हामी प्रस्तुत हुनुपर्नेछ। मैले भनेको छु यो पटक कोप 28 मा हामी योद्धाको रूपमा प्रस्तुत हुने हो। यसै पनि हामी एलडिसी कन्ट्रीहरूको, कम विकसित देशहरूको अध्यक्ष छौँ यति बेला नेपाल। हामीले 47 देशको प्रतिनिधित्व पनि गर्नु छ। त्यसकारण हामीले हाम्रो अधिकार स्थापित गर्ने सङ्घर्षको रूपमा हामी त्यहाँ प्रस्तुत हुने कुरा हामीले गरेका छौँ र यो जानकारी हामीले जो तयारीमा जाने हाम्रो पुरै टिमलाई गराएका पनि छौँ र अस्ति भर्खरै हाम्रो जो राष्ट्रिय समिट सम्मेलन पनि गरियो पर्यावरण सम्बन्धी, त्यसमा पनि हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। त्यसमा
पुस्तकमाथि टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले जलवायु परिवर्तनको असर, समाधानका उपाय र आगामी बाटोको सम्बन्धमा पुस्तकले मार्गनिर्देश गरेको बताउनुभयो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा 21औं शताब्दीको मुख्य मुद्दा पर्यावरण बनेको उल्लेख गर्नुभयो। नेपाल सहित विश्वका अधिकांश देशहरूले कोप 28 को तयारी गरिरहेको बताउनुभयो। कोप 28 मा नेपालले राख्नुपर्ने सरोकारका बारेमा सरकारले अन्तरसंवाद गरिरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नै राजनीतिलाई अराजक बनाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा उहाँले सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिइरहेको बताउनुभयो। अहिलेको सरकारले नै राजनीति अस्थिरता बनाएको र राजनीतिलाई अराजक बनाएको आरोप लगाउनुभयो। प्रहरीले समातेको गुण्डाहरूलाई सरकारले छोड्न लगाउँदै आएको बताउनुभयो। राष्ट्रपतिले माफी दिने र समाजमा सुशासन छैन भन्ने सन्देश प्रवाह भएको बताउनुभयो। उहाँले व्यक्तिमा खराबी हुने भन्दै लोकतन्त्र कहिले खराब हुन नसक्ने बताउनुभयो। जसले गल्ती गरे त्यो मान्छे खराब हुन सक्छ, व्यक्ति खराब हुन सक्छ, तर लोकतन्त्र र गणतन्त्र खराब हुन नसक्ने ओलीको तर्क थियो।
षड्यन्त्र भइरहेको छ। हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेक नाउँमा विभाजित गर्ने प्रयास भइरहेको छ, झगडा लगाउने प्रयास भइरहेको छ, द्वन्द्व मचाउने प्रयास भइरहेको छ। केही समय अगाडि हिन्दू र मुसलमानका बीचमा लडाइँ लगाउने कोसिस भयो, झगडा मचाउने कोसिस भयो, त्यसमा असफल भए, एक्सपोज भयो, त्यो पर्दाफास भयो त्यो षड्यन्त्र। त्यसपछि त्यसबाट अरू प्रकारका असामयिक असान्दर्भिक कुराहरू निकालेर जनतालाई अल्मल्याएर त्यस प्रकारका काम भइरहेछ। साँचो हो, अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ, अराजकतालाई नियन्त्रण गर्ने होइन, प्रोत्साहित गरिराखेको छ। समाजमा सुशासन छैन। गुन्डाहरूलाई कारवाही गर्ने, गिरफ्तार गर्ने होइन, गुन्डालाई गिरफ्तार गर्यो प्रहरीले भने सरकारले छोड्न लगाउँछ, राष्ट्रपतिले माफी दिन्छन्, गुन्डाहरू छानी छानी गरेर। यो सुशासन भएन। अर्थतन्त्र ध्वस्त बनाएको छ, तस्करी बढेको बढै छ। 35 क्विन्टल सुन त अस्ति नै आएको हामीले देख्यौँ, 35 क्विन्टल, जसमध्ये 1 क्विन्टल पक्राउ पर्यो, अहिले 60 केजीमा झरेको छ। 9.5 केजी त्यो इलेक्ट्रिक सिगरेट भन्ने त्यो पक्राउ पर्यो, अहिले 2 केजी मात्रै सुन छ त्यहाँ। यो कुशासनको चर्चा गरी साध्य छैन। तर यसको अर्थ लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला। त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन।
उहाँले देशमा राजतन्त्रको कल्पना गर्न नसकिने भन्दै नेपाल अब ढुङ्गे युगतिर फर्किन नसक्ने बताउनुभयो। हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ, जन्मिँदै कोही राजा बन्ने हामीलाई स्वीकार समेत नरहेको बताउनुभयो। राजालाई जनताले चाहँदैन भनेरै फालेको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको आरोप लगाउनु भएको छ। वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा देश र जनताको हितमा नभएको मेडिकल गिरोह जस्तो गलत मान्छेहरूको फन्दामा परेर त्यसो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यस्तो अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सचेत गराउनुभयो। उहाँले वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आफूले कारवाही गर्ने चेतावनी समेत दिनुभयो। नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसी र मेडिकल माफियाहरूले त्यसो हुन नदिनका लागि मेडिकल कलेज थप सञ्चालन गर्न नदिएको मन्त्री बस्नेतको जिकिर थियो। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकोले आफूले 100 देखि 300 सम्म शैय्या भएका सरकारी अस्पतालहरूमा नर्स र पारामेडिक्स पढाउने र त्योभन्दा माथि शैय्या भएका अस्पतालमा एमबीबीएस सम्मको पठन पाठन गराउने प्रस्ताव गरेको बताउनुभयो।
यही हो देशमा सबभन्दा हालको दिलो। अरू पनि हामीले अलिअलि सुरु गर्दैछौँ। यहाँ त ट्रमा सेन्टर पनि कस्तो चलिरहेको छ सुन्नुहोस्। हरेक जिल्लामा नेताहरू आउँछ, मेरो जिल्लामा ट्रमा सेन्टर बनाउनु पर्यो भन्छ। कहाँ बनाउने भनेको छुट्टै बनाउने रे। अनि ट्रमाको मात्र यो अर्थोपेडिकको डाक्टरले मात्रै गर्ने, मात्रै सर्भिस दिने मात्रै त्यो काहीँ सेन्टर बनाएर हुन्छ। बिरामीहरू आउँदा खुट्टा भाँचिएका कोही बिरामी छ भने त अर्को चाहिँ भित्र चाहिँ अरू घाउचोटका मात्रै नभएर अरू भित्री रोगहरू पनि होलान्, अरू रोग पनि आउलान्। सबै खालको डाक्टर चाहियो, सबै खालको त्यहाँ नर्सिङ मेन पावर चाहियो, सबै चाहियो। अनि भन्ने बित्तिकै यो गाउँै पछिको चाहिँ ट्रमा सेन्टर हुन्छ। अस्पताल भएको ठाउँमा त्यो अस्पतालमा एउटा शाखा सेन्टरको रूपमा विकास गरेर पो खोज्नु पर्यो त। यस्तो स्थिति भाँडभैलो भइरहेछ। त्यो भाँडभैलोलाई मैले प्रस्ताव राखेको कुरालाई चाहिँ कानुनी कारवाही भयो भने सातै प्रदेशमा यस्ता मेडिकल कलेजहरू छ्याप छ्याप्ती खोलिन्छ।
र त्यहाँ चाहिँ थोरै दक्ष जनशक्ति थप्दा पुग्छ, जो तपाईँहरू रिटायर भएका र वा त्यहाँ भएर र पढाउन सक्ने हैसियत भएकाले त्यो थेग्न सक्छ, मैले बुझेको। र त्यहाँ इक्विपमेन्टहरू पनि धेरै छन्, थोरै थपौँला। अलिअलि विद्यार्थीलाई पुगेन भने टहराहरू अलिअलि चाहिएला। यो ठुलो खर्चिलो पनि छैन र सबै सबै प्रदेशमा महत्त्वपूर्ण एरियामा सबै ठाउँमा काम सम्भव हुन्छ, भइहाल्यो। भनेपछि हाम्रो दक्ष जनशक्ति जो छ सबैलाई त्यो ठाउँ ठाउँमा हामीले केन्द्रित पनि गर्न सक्छौँ, एकै ठाउँमा गर्नु पऱ्यो विकेन्द्रित हुनसक्छ त्यो पनि। त्यस कारणले मैले यो कुरा राखेँ र ट्रमा सेन्टरले अहिले गरेको यो राष्ट्रिय
राष्ट्रिय ट्रामा सेन्टरले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रस्ताव देश र जनताको हितका लागि अति आवश्यक भएकोले त्यसलाई कार्यान्वयनका लागि साथ दिन पनि चिकित्सक तथा स्वास्थ्यकर्मीलाई पटक पटक आग्रह गर्नुभयो। मन्त्री बस्नेतले आफू स्वास्थ्य क्षेत्रमा विद्यमान जनशक्ति अपुग भएकोले त्यसको व्यवस्थापनको कामलाई पनि अघि बढाएको बताउनुभयो। अब आर्थिक समाचार। गत आर्थिक वर्ष 79/80 सम्ममा 1 खर्ब 13 अर्ब 7 करोड 58 लाख बराबरको कर बक्यौता उठ्न बाँकी रहेको देखिएको छ। बिहिबार सार्वजनिक भएको आन्तरिक राजस्व विभागको वार्षिक प्रतिवेदन अनुसार 2,70,383 करदाताबाट कर बक्यौता ब्याज थप दस्तुर विलम्ब शुल्क लगायतका शीर्षकमा यो रकम उठ्न बाँकी देखिएको हो। अघिल्लो आर्थिक वर्ष 78/79 मा कुल 65 अर्ब 35 करोड 67 लाख 22 हजार 700 रहेको कर बक्यौता रकम एक वर्षमै 47 अर्ब 71 करोड 91 लाख 40 हजार थपिएको छ। त्यस्तै विभिन्न कर कार्यालयबाट भएको कर निर्धारण उप करदाताले चित्त नबुझाई प्रशासकीय पुनरावलोकनमा गएको करदाताको संख्या करिब 5,500 देखिएको छ। गत असार मसान्तसम्ममा 5,443 करदाता मुद्दा मामिलामा गएका छन्। प्रशासकीय पुनरावलोकनमा गएका तथा अन्य न्यायिक निकायमा अपिल गरेका विवादित रकम 1 खर्ब 45 अर्ब 77 करोड 89 लाख बराबर छ। अघिल्लो आर्थिक वर्षमा यस्तो रकम 1 खर्ब 33 अर्ब 71 करोड बराबर थियो। कर बक्यौता र मुद्दा मामिलामा गएर अपिलमा रहेका मध्ये आयकरसँग सम्बन्धित बढी देखिएका छन्। विभागको प्रतिवेदन अनुसार 1,36,822 करदाताबाट 59 अर्ब 40 करोड 84 लाख 86 हजार बराबर आयकर बक्यौता देखिएको छ। त्यस्तै मूल्य वृद्धि कर भ्याटतर्फ 1,29,485 करदाताबाट 51 अर्ब 12 करोड 60 लाख भ्याट असुल हुन बाँकी रहेको छ। अन्तशुल्कतर्फ 1,505 करदाताबाट 1 अर्ब 61 करोड 56 लाख 57 हजार बराबर राजस्व असुल हुन सकेका छैनन्। यसरी सरकारले उठाउनु पर्ने कर बक्यौता र निर्धारण भएका कर रकममाथि मुद्दा मामिलामा जाने करदाताको संख्या बढ्दै गएपछि त्यसको असर वार्षिक राजस्व असुलीमा देखिएको छ। आन्तरिक राजस्व विभाग मार्फत आर्थिक वर्ष 79/80 मा 6 खर्ब 26 अर्ब 61 करोड कर असुली गर्ने लक्ष्य राखिएकोमा लक्ष्यको 76.57% अर्थात् 4 खर्ब 89 अर्ब 89 करोड रुपियाँ बराबर मात्र उठेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। हमास लडाकु समूहले 13 जना बन्धकलाई रिहा गरेसँगै इजरायली जेलबाट 39 जना प्यालेस्टाइनी रिहा भएका छन्। इजरायली जेलमा राखिएका 24 जना महिला र 15 किशोरलाई गैराती रिहा गरिएको हो। उनीहरूमाथि ढुङ्गा हान्नेदेखि हत्या प्रयाससम्मका विभिन्न आरोप लागेको थियो। प्यालेस्टाइनको लडाकु समूह हमासले इजरायलसँगको युद्ध विरामको पहिलो दिन पहिलो चरणमा हिजो 24 जना बन्धकलाई रिहा गरेको छ। गाजाबाट रिहा हुनेमा 13 जना इजरायली र अरू थाई नागरिक रहेका छन्। अन्तर्राष्ट्रिय रेड क्रसले इजरायली महिला तथा बालबालिका तथा थाइल्यान्डका कामदारहरू रिहा भएको जनाएको छ। उनीहरू रफा सीमामा नाका हुँदै इजिप्ट पुगेको बीबीसीले जनाएको छ। कतारको मध्यस्थतामा भएको सम्झौता अनुसार लडाईँ पनि 4 दिनका लागि रोकिएको छ। इजरायल र हमासले अस्थायी युद्धविरामको अवधिमा 50 बन्धक र 150 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने सम्झौता छ। अहिलेसम्मको अवस्था हेर्दा कतारद्वारा मध्यस्थता गरिएका सम्झौताको दुवैले पालन गरिरहेका छन् र कुनै पक्षबाट गोला गोलीबारी भएको सार्वजनिक भएको छैन। इजरायलले युद्धविराम समाप्त भएपछि फेरि लडाईँ सुरु गर्ने र गाजाको हरेक भागमा हमासलाई सत्ताबाट निकाल्न चाहेको बताएको छ। अब खेलकुद समाचार। नेपालगञ्जमा 9 वर्षदेखि लगातार आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीको गोपीचन्द्र पार्कीले जितेका छन्। पार्कीले यसअघि छैठौं संस्करणको उपाधि पनि जितेका थिए। पार्कीको डिफेन्डिङ च्याम्पियन नेपाली सेनाका खडक बहादुर खड्कालाई पछि पार्दै उपाधि जितेका हुन्। त्यस्तै सशस्त्र प्रहरी एपीएफकै किरण सिंह भण्डारीले तेस्रो भएका छन्। आयोजक क्रिएटिभ ह्यान्ड्सका अनुसार यस वर्षको नवौं धारा नेपालगञ्ज म्याराथनको विजेता पार्कीले नगद 2 लाख पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै दोस्रो स्थान हासिल गरेका खड्काले 1 लाख र तेस्रो स्थान हासिल गरेका भण्डारीले 50,000 पुरस्कार प्राप्त गरेका छन्। हाफ म्याराथनमा सन्तोषी श्रेष्ठले जितसँगै ह्याट्रिक गरेका छिन्। त्यस्तै फुलमती राणा द्वितीय, पुष्पा भण्डारी तृतीय भएका छन्। प्रथम स्थान हासिल गरेकी सन्तोषीले 75,000 रुपियाँ प्राप्त गरेका छन्। दोस्रो भएकी राणाले 50,000 र तेस्रो हुन सफल भण्डारीले 25,000 नगद हात पारेका छन्। नेपाल सरकार र तात्कालीन विद्रोही नेकपा माओवादी बीच दशक लामो सशस्त्र द्वन्द्व विधिवत अन्त्य गर्ने गरी भएको विस्तृत शान्ति सम्झौता भएको स्मरणमा 9 वर्षदेखि आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथनको नवौं श्रृङ्खला शनिबार नेपालगञ्जको बीपी चोकबाट सुरु भएर कोहलपुर चोक परिक्रमा गरी फर्किएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।